यदि तपाईका कुन अङ्गमा कोठी छन् अनि हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, हामी त्यही अनुसारको फेरि भिडियो बनाइदिनेछौँ है त। हातको बुढी औँलामा यदि कसैको कोठी छ वा त्यसको वरिपरि कोठी छन् भने तपाई धेरै हिँड्ने मान्छे बन्नुहुन्छ, हिँड्नुपर्छ, देश विदेश गइराख्नुपर्छ बुढी औँलामा धेरै कोठी भएका मान्छेहरू, बुझ्नुभयो नि। चोरी औँलामा छ भने पनि तपाईहरुको चोरी औँलामा भएका अत्याधिक मान्छेहरू छिट्टै रिसाउने हुन्छन्, डाहा स्वभावका हुन्छन्, द्वेष गर्ने हुन्छन् अनि यिनीहरू हुन चाहिँ धेरै धनी हुन्छन् है चोरी औँलामा कोठी भयो भने। माझी औँला भन्ने हुन्छ, माझी औँलामा यदि कोठी छ, कालो कोठी छ भने त्यस्ता मान्छेहरू भने अलिकति मन शान्त पारेर एकान्तमा गएर बस्ने अनि अरूलाई पनि खुसी दिलाउन मन गर्ने स्वभावका हुन्छन्। अनामिका काइली औँलामा यदि कोठी छ भने तपाईहरुको विचारमा यस्ता व्यक्तित्वले धन कमाउन गाह्रो हुँदैन, लक्ष्मी एकदम यिनीहरूसँग खुसी हुन्छन् र यस्ता व्यक्तित्वले लक्ष्मीको आराधना र सरस्वतीको आराधना गर्नुहोला, विद्या र लक्ष्मी धेरै प्राप्त हुन्छन्। अनामिका भनेको काइली औँलामा कोठी हुने मान्छेहरू। कान्छी औँलामा कोठी भएका मान्छेहरू भने धन धेरै कमाउने तर छिट्टै सक्ने, मनमा पनि धेरै अशान्तिक कुराहरू खेलाइराख्ने स्वभावका हुन्छन् र यस्ता व्यक्तित्वहरूको पुत्रले युक्त हुन्छन्, छोरा चाहिँ ज्यादा हुन्छन् कान्छी औँलामा कोठी भएका मान्छेहरूको।